यी आँखाको उद्देश्य के हो भने भगवानको दर्शन गर्न पाऊँ, भगवानको चिन्तन गर्न पाऊँ, भगवानलाई देख्न पाऊँ भनेर यी आँखाहरू बनेका हुन्। र भगवानको त्यो सुन्दरता यस्तो छ कि सधैँ हेर्दा पनि यो आँखा थाक्दैन। जस्तै कहिलेकाहीँ कथा सुन्दा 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 के हुन्छ, निन्द्रा पनि लाग्न सक्छ, हैन? कथा सुन्दा निन्द्रा लाग्न सक्छ, तर भगवानलाई देखेपछि त्यो आँखाले अन्त हेर्नु आवश्यक छैन। सधैँ नयाँ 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 जस्तो लाग्छ।
माथि मोटर चलाउनु।
अनि भगवानलाई जति हेऱ्यो त्यति दर्शन गर्न लाग्छ। अब भगवानका 16,108 रानीहरू उता पर्खेर बसेका छन्। भगवान अत्यन्त प्रसन्न छन्। भगवान सानन्द एकदम भगवान पनि बनिरहनु भएको छ, आनन्द प्रदान गर्नुभएको छ। जसले भगवानलाई देख्यो त्यो त्यत्तिकै पवित्र भयो, भगवानको दृष्टिद्वारा नै पवित्र हुन्छन्। सोतेजी भन्नुहुन्छ, हे ऋषिहरू, भगवानलाई सम्झनेको कमी नै छैन र त्यहाँ भगवानकै पत्नी, ऋषिहरू पनि भगवानकै पत्नी बनेर आएका हुन् कि 88,000 गोपिनी भन्छौँ नि जो हामीहरू। ऋषिहरू भगवानलाई प्राप्ति हुने आधार भनेको पत्नी स्वरूपमा पत्नी बनिदियो भने भगवानसँगको सम्बन्ध हुन्छ भनेर ऋषिहरूले त्यस्तो प्रकारले पत्नी बनेका छन्। तापनि उनीहरूले पनि सम्झेका छैनन्। अब त्यसपछि शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो कि धन्य हो त्यो उत्तराको गर्भमा रहेको त्यो शिशुलाई भगवानले बचाइदिनु भयो छ।
प्रसाद दिनु न, प्रसाद।
अनि त्यसपछि के भयो भन्दा सुतजी भन्नुहुन्छ, पाण्डवहरूले भगवान श्रीकृष्णको कृपा यस्तो प्राप्त गरे कि जो कसैले पाउन सकेनन्, दुर्लभ कृपा। अनि युधिष्ठिर महाराजले सम्पूर्ण प्रजाको पालन आफ्नो पुत्र झैँ, जस्तो प्रकारले छोराछोरीलाई पालिन्छ त्यस्तै प्रकारले पुत्र झैँ पालन गरे। अनि भगवान श्री हरिको सेवाद्वारा उनीहरूको मनमा यस्तो भावना जागेको थियो कि सम्पदा क्रतवो लोका महिषी भ्रातरो मही जम्बू दीपाधिपत्यम च यशस्स त्रिदिवं गतम। भगवानको चरणको कृपाले पाण्डवहरूको सम्पत्ति, उनीहरूको यस सारा विश्वको अधिपत्य, जम्बुद्वीपकै अधिपति पाण्डवहरू थिए। जम्बुद्वीप सारा विश्वमा उनकै यश थियो। अहिले नेपाल एउटा, भारत एउटा, होइन, कञ्चनपुर एउटा भन्छ नि, सारै सबै विश्वमा उनकै यश थियो। अब यता के हुन्छ, परीक्षितजीको जन्म हुन्छ। जन्मने बित्तिकै चारैतिर गर्भमा के यसरी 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 घुम्दै थियो नि, गर्भमा जो बचाउनलाई भित्र जानुभयो भगवान, हातमा एउटा सानो गदा लिएर चारैतिर घुमिरहेको थियो।
मामा ढोग्ने ढोग्ने ढोग्ने
गर्भको बालकलाई हेरिरहेको थियो कि त्यो बालकले कुरुवंशको कौरव पाण्डवकै वंशको धारण गर्नेवाला एक पुत्र, एकमात्र बालक थियो त्यो परीक्षित चाहिँ।
हजुर।
कुरुवंश र पाण्डव वंशका एकैजना बचेका थिए छोरा, र भगवानले बचाइदिनु भएको थियो। त्यो जन्मियो। जन्मिने बित्तिकै युधिष्ठिर महाराज को प्रसन्न हुनुभयो। जन्मिने बित्तिकै गराउने कर्मलाई के भन्छन् थाहा छ हजुरहरूलाई? सुन्नुभयो? बच्चा जन्मिने बित्तिकै गराउने कर्मलाई के भन्छन् थाहा छ हजुरहरूलाई? 16वटा संस्कार हुन्छन् भन्ने त थाहा छ नि। मान्छेले गर्नुपर्ने कर्महरू कतिवटा हुन्छन्? संस्कार 16वटा हुन्छन्। अनि जन्मने बित्तिकै गर्ने संस्कारलाई के भन्छन्? के अरे जात कर्म। के भन्छन्? जात कर्म संस्कार। सुन्नुभएको थिएन? भुलियो। अनि जन्मने बित्तिकै गराउने कर्मलाई के भन्ने हो? जात कर्म भन्छन्। अनि जात कर्म संस्कार गर्नु हो। झन् झन् हाम्रोतिर के भन्छन् भने अहिलेकाले जात कर्म गर्न लागि हामीलाई जुठो पर्यो भन्छौँ नि, जुठो पर्यो दान गर्नुहुन्न, सुत्केरो लाग्यो भन्छ। जन्मिने बित्तिकै नाल त्यो काट्छन् नि, त्यो काट्नुभन्दा अगाडि हजारौँ हजार गाई दान गरे, स्वर्ण दान गरे ब्राह्मणहरूलाई बोलाएर, दान पुण्यहरू पनि हुँदो रहेछ जन्मिने बित्तिकै खुसी भएर। लाग्दैन, लाग्ने हो। कतिले के भन्छन् भने 6 महिना लागेपछि छुन्नुहुन्न, दान गर्नुहुन्न भन्छन्। त्यो गलत हो।
हैन, दान गर्न मिल्दो रहेछ हैन। त्यसपछि अप्य सम्वस्य राजर्षिन पुण्य श्लोकान महात्मन अनुर्वर्तिता। ब्राह्मणहरूलाई भन्नुभयो युधिष्ठिरजीले कि महाराज, यो बालक हाम्रो परम्परालाई धान्नेवाला छ कि छैन? ज्योतिषलाई सोधेछ नि, जस्तो हाम्रो कुलका राजर्षिहरूले मर्यादा र परम्परालाई धान्ने, त्यस्तो यो बालक छ कि छैन? मर्यादालाई धान्ने खालको बालक छ कि छैन? ब्राह्मणहरूले भने होइन महाराज, किन नहुनु? पार्थ प्रजाविता साक्षात् इच्छाको दिव मानव ब्रह्मण्य सत्यसन्धस्य रामो दाशरथिर यथा। साक्षात् इच्छाको जस्तै प्रजाका पालन गर्ने हुनेछन् पछि गएर। छैटी हुनु हुँदाखेरि छैटी भन्नुहुन्छ नि, छैटीको दिन भाग्य लेख्ने भन्छन्, कतिले त लेख्दै लेख्दैन, जे होस् छैटीको दिनमा भाग्य लेखिन्छ। अनि ब्राह्मणहरूलाई बोलाएर भाग्य हेरिन्छ। अनि ब्राह्मणले के भने भन्दा इक्ष्वाकु जस्तै प्रजाका पालन गर्ने हुनेछन्, ब्राह्मणका भक्त हुनेछन्, सत्य प्रतिज्ञ दाशरथी राम झैँ हुनेछन्, अनि उसिनर शिवी जस्तै दाता हुनेछन्, शरण्य हुनेछन्, दुष्यन्त कुमार जस्तै हुनेछन्, अर्जुन झैँ धनुर्धारी अग्रणी अग्रणी हुनेछन्। अरे अर्जुन जस्तै धनुर्धारी हुनेछन्। अब अग्नि चाहिँ दुर्धर्ष हुनेछन्, समुद्र चाहिँ दुस्तर हुन्छन्, यिनलाई चाँडै तार्न सकिँदैन, तर्न सकिँदैन। पृथ्वी जस्तै सहनशील हुन्छन्, हिमालय जस्तै अचल हुन्छन्, अनि हजुरहरू चाहिँ सहिष्णु हुनेछन्, सबैको आश्रयमा सबैको आश्रय पनि हुनेछन्। रन्तिदेव चाहिँ उदार, ययाति चाहिँ धार्मिक, अनि कुमारका कामीका शासक तथा उत्तम एक राजर्षिलाई जन्म दिने बालक हुनेछन्। एक राजर्षिलाई जन्म दिने बालक हुन्छन्। वृद्धहरूका उपासक, अनि भूमिमा धर्मको रक्षाको निमित्त कलियुगको दमन पनि यहाँले गर्नुहुनेछ। यसै गरी भन्दै भन्दै जाँदा ब्राह्मणले अन्तमा भन्नुभयो, के भन्नु भने तक्षकाद आत्मनो मृत्युम द्विजपुत्रो पसर्जिता, अर्थात् त्यो शिशुको तक्षक सर्पद्वारा मृत्यु हुने योग देखिन्छ भन्नुभयो। ल हेर्नुहोस् त, अब सबै चिज कति राम्रो राम्रो अघिसम्म कति राम्रो आयो होइन, राम्रो आएको थियो नि, रन्तिदेव जस्तै, राम जस्तै, दुष्यन्त जस्तै हुन्छन् भन्नुभयो। तर के भन्नुभन्दा यो शिशुको तक्षक सर्पद्वारा मृत्यु हुने योग देखिन्छ। धुलेटो गर्दाखेरि यस्तो योग देखिन्छ भनेपछि भगवानको पालामा पनि ज्योतिष त रहेछन् नि, अहिले मात्रै निक्लेका हुन् भन्छन् धेरैले। भगवानको पालामा पनि हेर्नुहोस् त, भगवान त्यहीँ हुँदा हुँदै ज्योतिष त रहेछन् नि भन्नेहरू। तर अहिलेका ज्योतिष र पहिलाका ज्योतिष फरक छ। अहिलेका ज्योतिषहरू जताततै नभएको पनि भन्छन्, तर पहिलाका ज्योतिष के थियो भने जे हुन्छ त्यो है। अनि महान मुक्तात्माको सङ्गले यहाँको मुक्ति पनि हुनेछ। अब ढुक्क भयो, तक्षकद्वारा टोकेर मरण हुन्छ भन्नुभयो, तर महान मुक्तात्माको सङ्गले यिनको मुक्ति हुनेछ भन्नुभयो। यसरी ब्राह्मणहरूले भनिदिनु भयो। राजा अत्यन्त प्रसन्न हुनुभयो। अब मुक्त हुने भएपछि त महाभारतको समयमा विदुरजी तीर्थयात्रामा हुनुहुन्थ्यो। जो विदुर हुनुहुन्थ्यो नि, विदुर तीर्थयात्रा हुनुहुन्थ्यो, उहाँले सम्झौता गर्न चाहनु भएको थियो कौरव र पाण्डवहरू नलडुन् भनेर, तर मानेनन्। कौरवहरूले नै मानेनन्, दुर्योधनले त तिरस्कार पनि गर्यो। महाभारतको सङ्ग्राम सकेपछि विदुरजी तीर्थयात्राबाट फर्केर आउनुभयो। अनि पाण्डवहरूले उहाँको स्वागत गरे, धृतराष्ट्र पनि खुसी हुनुभयो। युधिष्ठिरजीले भन्नुभयो, अहो काका, कहिले सम्झनु हुन्थ्यो हामीलाई पनि हजुरले भनेर त्यस्तो प्रकारले कता जानुभयो, तीर्थयात्राले जानुभएको थियो। हजुर त स्वयं तीर्थ हुनुहुन्छ, कहाँ तीर्थतिर हेर्नुभयो? विदुरजी जति ज्ञानी कोही थिएन नि त। भवद्विता भागवता तीर्थीभूता स्वयं विभो तीर्थी कुर्वन्ति तीर्थानि स्वन्तस्थेन गदाभृत। हजुर जस्ता भागवत वैष्णवलाई भनेको हुन्छ। थाहा पाउनुभयो कि नै? तीर्थ भनेर जान्छन् नि, तीर्थ भनेर वास्तवमा जहाँ जहाँ भगवानका भक्तहरू बसेका छन् त्यसलाई तीर्थ भन्ने। हरिद्वार गङ्गाजी त जताततै बगेछिन् नि, होइन? गङ्गाजी जताततै बगेछिन्, तर नुहाउनलाई कहाँ जानुहुन्छ? हरिद्वार जानुहुन्छ। अलि पर जानुहुन्छ कि जानुहुन्न?
जानुहुन्छ, अन्य अन्य ठाउँमा जानुहुन्न। गङ्गाजी त जताततै छन्, जहाँ जहाँ सन्त बसेका छन्, जहाँ जहाँ भगवानका भक्त बसेका छन्, त्यो मात्रै तीर्थ बताइएको छ। तीर्थी कुर्वन्ति तीर्थानि, तीर्थलाई तीर्थ बनाउने भगवानका भक्तहरू हुन् अरे। जहाँ ऋषिहरू बसे, जस्तै ठुलो मठ भनेर जानुहुन्छ पूजा गर्न, जहाँ मन्दिर त धेरै धेरै बनेका छन् होइन, तर जहाँ सन्त महात्मा छन् त्यहीँ जानुहुन्छ नि प्रवचन सुन्न, त्यहाँ मन्दिरमा प्रवचन भइरहेछ भनेर पुग्नुहुन्छ। यो किन भएको भन्दा सन्तहरू छन् त्यस ठाउँमा, त्यस कारणले जानुहुन्छ। जस्तै यहाँ अब पुराण कथा शताब्द पनि भनौँ न गफसगाफ त भएका थिए, तर यहाँ के भयो भने भगवानका चिन्तनहरू, भगवानका गुणानुवाद छ, भगवानका चिन्तन भएछ भनेर आउनुभयो नि, खिचियो भागवतले गर्दा होइन। त्यस कारणले जहाँ जहाँ भगवानका भक्तको चरण पर्छ त्यो तीर्थ हुन्छ। त्यो तीर्थ वास्तवमा तीर्थ होइन अरे, भगवानका भक्तहरूले तीर्थ बनाएको अरे। त्यस कारणले देवघाट भन्नुहुन्छ नि, भगवानका भक्तहरूले तपस्या गरेको हुनाले त्यहाँ देवघाट भएको। अनि त्यस्तै प्रकारले जहाँ पनि हजुर जस्ता भागवत स्वयं तीर्थ जस्ता हुनुहुन्छ, त्यसकारण तीर्थलाई तीर्थ बनाउनको निमित्त तीर्थमा जानुभयो हजुर। तीर्थलाई पनि तीर्थ बनाउनुको तात्पर्य के हो थाहा पाउनुभयो? पापीहरूले तीर्थमा गएर पाप छोडेर आएका हुन्छन् होइन, पापीहरूले के छोड्छन्? पाप छोड्छन्। अनि पाप सबै पखालियोस् भनेर तीर्थमा गएर नुहाउँछन्। को नुहाउँछ? पापी नुहाउँछन् होइन। अब यो तीर्थलाई पाप मिल्यो, भारी भयो होला नि त। भन्दा त्यसमा हजुर जस्ता भागवत भगवानका भक्त वैष्णवहरू गएर तीर्थ स्नान गरेर बस्दा तीर्थ पनि थोरै पापको भारलाई कम गरिदिन्छ। भगवानको दृष्टि पर्छ नि त भगवानका भक्त गइसकेपछि। त्यसकारण तीर्थको सारा पाप जान्छ भगवानका भक्तहरू आएपछि। त्यसो हुनाले हजुरले तीर्थ गर्नुपर्ने केही पनि थिएन, तपाईँ त तीर्थ बनाउन जानुभयो। अनि युधिष्ठिरले विदुरसँग सोध्नुभयो, विदुरजीले आफूले भ्रमण गरेका सबै तीर्थहरूको वर्णन गरिदिनु भयो, परन्तु महाभारतको सङ्ग्राममा धेरै वर्षपछि भगवान श्रीहरि यो पृथ्वीलाई छोडिदिनु भएको थियो, भगवान आफ्नो धाममा गइसक्नु भएको थियो। त्यो कुरा विदुरजीले बताउनु भएन युधिष्ठिरजीलाई। त द्वारिका लाग्नुभएको थियो नि त, भगवान त गइसक्नुभयो द्वारिकाबाट, तर विदुरजीले भगवानसँग जाँदाखेरि भेट भएको छ विदुरजीसँग। सत्यम ब्रुयात प्रियम ब्रुयात हुन्छ नि, किन यो कुरा भन्नु भएन भने भगवानका भक्तहरू पाण्डवहरूलाई वियोगको समाचार यिनीहरू दुःखी हुन्छन् भन्ने थाहा थियो। भगवानका भक्त दुःखी भएको म कसरी हेरौँ, कहिलेकाहीँ त कसैलाई दुःख पऱ्यो भने चाँडै सुनाउँछन्, सुनाउने बानी हुन्छ नि। तर विदुरजीले के गर्नुभयो भन्दा पाण्डवहरूलाई भगवान गएको कुरा बताउनु भएन। अनि भक्तलाई दुःखी भएको विदुरजी हेर्न सक्नुहुन्थेन। भगवानको भक्तको स्वभाव त्यस्तो हुनुपर्छ अरे, कसैलाई दुःख हुन्छ भने वचनले पनि दुःख कसैलाई नहोस्, कसैलाई तीखो वचन बोल्ने स्वभाव हुन्न अरे भगवानका भक्तहरूको। किनभने 100 वर्षका लागि विदुरजी यो मर्त्यलोकमा आउनुभएको थियो। उहाँ त साक्षात के हुनुहुन्थ्यो भन्दा यमराज हुनुहुन्थ्यो, धर्मराज हुनुहुन्थ्यो। विदुरजी माण्डव्य ऋषिको शापले गर्दाखेरि मर्त्यलोकमा आउनुभएको थियो। उहाँ त स्वयं के हुनुहुन्थ्यो? यमराज हुनुहुन्थ्यो। अनि त्यो श्रापले गर्दाखेरि आउनु परेको थियो। धर्मराज विदुरजीले आफ्नो दाजु धृतराष्ट्रसँग कुरा गर्न लाग्नुभयो। उहाँले भन्नुभयो, राजन निर्गम्यताम शीघ्र पश्येदम भयमागतम। दाजु चाँडै निस्किनुहोस्, घर छाडिदिनुहोस्, अब तपाईँलाई ठुलो डर आइरहेको छ, अब यस्तो भय आइरहेको छ कि जुन भयलाई रोक्न सक्ने कुनै उपाय छैन। त्यो भय के हो त भन्दा मृत्युलाई रोक्न सक्ने केही चिज छैन, छ त? प्रतिक्रिया नैस्यः कुतश्चित करेचित प्रभो स एव भगवान काल सर्वेषां न समागत। कुनै प्रकारले कसैबाट पनि त्यो भयलाई मेटाउन सकिँदैन, सकिन्छ? सकिँदैन। अब भगवान काल आइसक्नुभयो, काल स्वरूप नै भगवान हुनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ? भक्तका लागि दर्शनीय हुनुहुन्छ, पापीका लागि काल स्वरूप। र भगवानलाई कसले मेटाउन सक्छ? सकिन्छ त? आफ्नो प्रियतम शरीर सबैभन्दा प्यारो कसलाई लाग्छ? सबभन्दा प्यारो को मान्नुहुन्छ तपाईँहरूले? आफूलाई मान्नुहुन्छ कि अरूलाई?
आफू प्यारो लाग्छ कि आफ्ना प्यारो लाग्छ?
प्रधानलाई
आफू प्यारो लाग्छ, आफै प्यारो लाग्छ। सबभन्दा माया कसलाई गर्नुहुन्छ भन्दा के भन्नुहुन्छ? श्रीमानलाई भन्नुहुन्छ होला, नाति नातिना भन्नुहुन्छ। सबैभन्दा प्यारो आफ्नो शरीर लाग्छ अरे। सबभन्दा पहिला आगो लाग्नु त घरमा, उछिटेर आफै हाम फाल्नुहुन्छ, नाति कहाँ छ भने हेर्नुहुन्न, हेर्नुहुन्छ एकछिन पछि अनि आफू बच्यो भने ओ कता गयो कता गयो कता गयो भनेर खोज्नुहुन्छ, खोज्नुहुन्छ कि खोज्नुहुन्न? त्यस कारणले यो शरीर चाहिँ सबभन्दा प्यारो विषय हो। प्राणभन्दा पनि प्यारो शरीर लाग्छ, किनभने प्राण त्यसमा अड्केको हुन्छ नि त। अनि यसलाई पनि छोड्ने समय आइसक्यो। हेर्नु, सबै चिजलाई छाडेर जानुपर्छ, धन सम्पत्ति शरीरलाई पनि छाडेर जानुपर्छ। तपाईँ वृद्ध भइसक्नुभयो, के का लागि बाँच्नुहुन्छ अब? अब तपाईँ बाँचेर के लाभ छ? तपाईँका पिता मारिए, भाइहरू मारिए, सबै छोराहरू मारिए, तपाईँको उमेर ढल्केर गइसक्यो, अब के का लागि बाँच्नु भएको छ? घरमा अब के भनेर बस्नुहुन्छ यिनीहरूको? राज्यका लागि त्यत्रो युद्ध गराउनु भयो, आफ्नै भाइका छोराहरूलाई मार्न कति प्रयास गर्नुभयो, अब पाण्डवकी पत्नीलाई सभामा त्यत्रो बेइज्जती गर्नुभयो, उहाँ एक शब्द बोल्नु भएन, चुप्प लाग्नु। अनि अब भीमसेनले दिएको पिण्ड खाएर बस्नु भएको छ, के का लागि बस्नु भएको छ भनेर भन्न थालिसकेपछि अब मन हृदय कृत्वा हरिम गेहात प्रवेश नरोत्तम, घरबाट निस्किँदा केवल हरिलाई मात्र लिने, अरू सब चिजलाई छाडिदिने भनिसकेपछि अनि उहाँ निक्लिनुभयो। तर धृतराष्ट्रले 17 वर्ष भइसकेको थियो, खानपिन सबै छोडेर बसेका थिए। पुत्र शोकमा 17 वर्ष बिताए गरे, सुत्न पनि नसुत्ने, आँखा पनि चिम्लिने, तर चिम्ले पनि निन्द्रा नलाग्ने, जाएको थाहै नहुने। खाना ल्याएर दियो नखाने, यसो हेऱ्यो, पुत्र शोकले रात दिन जल्नु भएको थियो। आज भाइ विदुरले सम्झाइदिइसकेपछि पुत्र शोक गयो। हेर्नुहोस्, पुत्र शोक त्यस्तो चिज हो। हेर्नुहोस्, आफूलाई जो पर्यो भने त्यो शोकले कहिले नछोड्ने खालको। अनि भगवत प्राप्ति गर्ने जिज्ञासा भयो, शरीरको अवस्था पनि रहेन। ल ल त बाबु कहाँ जाने हो, हिँड्न तयार हुनुभयो। अनि विदुरजीले पक्रेर लैजानुभयो, समातेर लैजानुभयो। अब उहाँकी पत्नी हुनुहुन्थ्यो गान्धारी, पति अन्धो भएको हुनाले उहाँले पनि आँखामा पट्टी बाँधेर बस्नुभएको थियो, पतिव्रता धर्म निभाएको हुनुहुन्थ्यो। किनभने यी आँखाले संसारमा देखियो भने आफ्नो श्रीमान अन्धो हुँदाखेरि आफूले यसो विचार गर्दाखेरि आफूले कुराकानी बिग्रिहाल्ने हो कि, पातिव्रत धर्ममा मन लाग्दैन कि भनेर पट्टी लगाउनु भयो। हेर्नुहोस् त, पहिला त्यति धर्मात्मी पत्नीहरू। अनि रात्रिको समय छ, विदुरजीले खुसुक्क लिएर जानुभयो हरिद्वारमा, एउटा कुटी बनाएर राखिदिनु भयो। अनि यहीँ बसेर भजन गर्न लाग्नुभयो। विदुरजी त्यतै बस्नुभयो। अनि उहाँको निरीक्षण गरेर अब यता रात्रि सकियो, बिहान भयो। युधिष्ठिर महाराजको नियम थियो कि आफ्नो नित्य नियम पुरा सकिसकेपछि आफ्ना पिताजी पनि अनि पिताजी पनि पूज्य हुन् भनेर लाग्दथ्यो। अनि बुढा ढोग्न जानुहुन्थ्यो कि युधिष्ठिर प्रत्येक दिन ढोग्नुहुन्छ कि ढोग्नुहुन्न? बिहान बिहान आफन्तीलाई नजिकै हुँदाखेरि बुवा आमालाई ढोग्नुहुन्छ कि ढोग्नुहुन्न? बिहान ढोग्ने चलन छ, हाम्रो चलन हो बिहान ढोग्ने।
छैन, हराएको त्यो, हरायो, बुढेर गयो।
हरायो। बिहान नित्य कर्म सकिसकेपछि आफ्नालाई ढोग्ने चलन हो। माता पिता भनेका प्रत्यक्ष भगवान हुन् कि होइन? ब्रह्माजी त माथि हुनुहुन्छ, तर पहिला संसार देखाउने को? पहिलो भगवान आमा बुवा हो नि। ठुलाहरूलाई बिहान बिहान ढोग्ने चलन थियो। हुन त जेठाबा हुनुहुन्थ्यो होइन उहाँ धृतराष्ट्र, तर युधिष्ठिरजीको के थियो भने प्रत्येक दिन बुढा ढोग्ने चलन। चार चिज गर्छन् अरे क्या नमस्कार गर्नाले, झुक्नाले चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। आयु बढ्छ अरे, विद्या बढ्छ अरे, यश बढ्छ। कति झुकाव छ हेर्नुहोस् त, कति झुकेको भन्छ अरे। उसप्रतिको धारणै सकारात्मक हुन्छ। जस्तै कसैलाई नमस्कार हजुर भन्नुभयो भने मलाई नमस्कार नगर्दाखेरि पनि म यताबाट हेर्दाखेरि पनि ओहो कति झुकेको हो, कति नम्र रहेछ, यससँग त क्षुद्र व्यवहार गर्नुहुन्न, राम्रो छ यो मान्छे भन्ने अर्कालाई लाग्छ अरे क्या देख्दाखेरि। आयुर्विद्या यश बढ्छ, बल बढ्छ, उसमा भएका गुणहरू राम्रा गुणहरू आउँछन् अरे। त्यस कारणले उसले नमस्कार गर्छ कि भनेर नपर्खिनु अरे, पहिल्यै आफूले के गर्नु, ढोक गर्नु। मातालाई, पितालाई, अग्रज दाईलाई, भाउजूलाई, होइन भाउजूलाई ढोक गर्ने कि नमस्कार गर्ने? नमस्कार गर्ने। हजुर, ए ढोक गर्नुहुन्छ? ए हो, नमस्ते भाउजू भन्नुहुन्छ नि होइन? नमस्ते भन्दाखेरि अनि भाउजू आएला नि त है। अनि त्यस्तो प्रकारले धृतराष्ट्र महाराज के भन्नुभयो, घरबाट विदुरजीले सम्झाएपछि हेर्नु 17 वर्षसम्म शरीरको आसक्ति कस्तो हुने रहेछ भने कहिले छुट्दैन अरे शरीर। यो छोडम आत्माले छोड्छ कि भन्ने चाहनै हुँदैन अरे। आसक्ति भन्ने त्यो चिज हो अरे। यो शरीर बुढो भयो भन्ने लाग्दै लाग्दैन अरे। लाग्छ? लाग्दैन। म बुढो भयो भन्ने जस्तो कसै कसैलाई हुन्छ, हजुरहरूलाई हुन्छ? हुँदैन। तर समयले दिनदिनै प्रतिदिन खाएको हुन्छ अरे सबैले, समयले प्रतिदिन खाएको हुन्छ अरे। अनि त्यस्तो प्रकारले उतापट्टि त्यो भइसक्यो। अनि वञ्चितोहम महाराज हरिणा बन्धु रूपिणा, भगवानको वस्तु जानिसकेपछि वैराग्य आएर उता छोडेर जानुभयो रातिको समय। बिहान हेर्दाखेरि त पिताजी हुनुहुन्न, अनि गर्दा गर्दा सबैतिर त्यतिकै त्यसरी भगवानमा तन्मय भएर प्राणत्याग गर्नुभयो। त्यस्तो संस्कार हाम्रो पूर्वजहरूको। अहिले त्यस्तो राज्य वैभव भइदिएको भए तपाईँहरू घर छोडेर निक्लिन सक्नुहुन्थ्यो? चार वर्णाश्रम बाँडेको छ, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ, सन्यासी। 24 वर्षसम्म ब्रह्मचर्य, पढ्ने, अध्ययन गर्ने होइन इत्यादि ज्ञानहरू सिक्ने। त्यसपछि 24 वर्षदेखि उता गृहस्थी हुन्छ। गृहस्थी भनेको कस्तो भन्दाखेरि ढिक्कै सङ्घर्ष गर्ने। सङ्घर्ष भनेको कस्तो भने सम्पत्ति पनि पर्याप्त कमाउने, परिवारको लालन पालन गर्ने, कुललाई अगाडि बढाउने। यो चाहिँ 25 वर्षदेखि कति वर्षसम्म? 50 वर्षसम्म गर्ने। अनि सबभन्दा भन्ने चाहिँ फेरि गृहस्थी जीवन हुन्छ। फेरि किन गृहस्थी हुन्छ थाहा छ? छोराछोरी ब्रह्मचारीलाई पाल्नेको, छोराछोरी ब्रह्मचारी भन्ने पाल्नेको गृहस्थी भयो नि। अनि धर्म गर्ने, पूजा इत्यादि सप्ताह पुराण लगाउने को गृहस्थी हो कि होइन? अनि त्यसपछि जोगी सन्यासीलाई पाल्ने को गृहस्थी, समाजसेवा गर्ने को गृहस्थी। गृहस्थीले सबैलाई पालेको हुन्छ अरे। त्यति मात्रै हो र बारीमा लगायो धान मुसा पाल्ने पनि गृहस्थी, किरा फटेङ्ग्रा पाल्ने गृहस्थी, सबै चिज गर्ने गृहस्थी। अनि 50बाट माथि लागेपछि, 50 वर्षदेखि माथि लागेपछि श्रीमान श्रीमती सँगै भए पनि वानप्रस्थी, आफूले कमाएको धन पर्याप्त छ भने पनि त्यो धनमा आसक्ति लाउनु हुँदैन अरे। अनि श्रीमान र श्रीमती छ भने त्यो श्रीमानमा श्रीमतीको आसक्ति हुनुहुन्न, श्रीमतीको श्रीमानमा आसक्ति हुनुहुन्न अरे। 50 वर्षपछि उता घरमै बस्ने, भजन गर्ने। त्यस समयमा के गर्ने भन्दा भगवानको भजन गर्ने, भगवानको कीर्तन गर्ने। तर नाच्ने गाउने, नाच्ने कस्तो भजनमा? कस्तो भजनमा नाच्ने? कति वर्षसम्म त्यो? 50देखि होइन, 60 होइन, 50देखि 75 वर्षसम्म।
25, 75 त
सँगै श्रीमान श्रीमती हुने, छोराले कमाएको धनमा पनि आसक्ति गर्ने, कहिलेकाहीँ दिइहाल्यो भने धर्म गरिहाल्ने। 50देखि माथि लाग्यो, जम्मा गरेको छ नि यस्तै सप्ताह पुराण लगाउने होइन, आनन्द धर्म गर्ने 50देखि माथि लागेपछि। अनि भगवानको कीर्तनमा अलग्गै श्रीमान श्रीमती भन्दै न घरैमै बसे पनि मनलाई नियन्त्रित गरेर टाढा टाढा रहने, यिनी मेरा छोराछोरी हुन् भन्ने पनि भावना हटाउँदै जाने बिस्तारै बिस्तारै। फेरि 50 देखि 51 लाग्ने बित्तिकै हटाउने होइन, बिस्तारै बिस्तारै हो। 50बाट 51 लाग्ने बित्तिकै मेरो छोरा होइन भन्न थाल्नु होला नि। फेरि 75 वर्षसम्म हो, फेरि बिस्तारै बिस्तारै ओ घटाउँदै घटाउँदै भगवानको कीर्तनमा मन लगाउँदै गर्ने।
वो मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने, मेरी क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने। मुझे मिल गया, मुझे मिल गया, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने, क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने, अरे क्या जाने कोई जाने, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने, मुझे मिल गया मन का प्रीत, ये दुनिया क्या जाने, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने। छवि लगी मैंने श्याम की तब से, छवि लगी मैंने हो छवि लगी मैंने श्याम की भई बाबरी में तो जब से, भई बाबरी में तो जब से, बांधी प्रेम की डोर मोहन से, बांधी प्रेम की मोहन से, बांधी प्रेम की डोर मोहन से, बांधी
प्रेम डोर मोहन से,
नाता तोड़ा मैंने जग से, नाता तोड़ा मैंने रब से, नाता तोड़ा मैंने जग से, नाता तोड़ा मैंने रब से। कैसी कैसी पागल थी दुनिया क्या जाने, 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 कैसी पागल थी ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने, क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने, अरे क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने। मुझे मिल गया, मुझे मिल गया, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने, ये दुनिया क्या जाने, ये दुनिया क्या जाने, ये दुनिया क्या जाने, ये दुनिया क्या क्या
हो त्यसरी कति वर्ष रहने कीर्तन गर्दै भजन गर्दै? 25 वर्ष। कति वर्षदेखि कति वर्ष? 50 देखि 75। अनि 75 देखि माथि लागेपछि त्यसपछि के गर्ने भन्दा ब्रह्मचर्य, गृहस्थी, वानप्रस्थ, सन्यासी हुने। सन्यासी भनेको के भनेदेखि आफूले कमाएको पर्याप्त धन छ भने पनि यो चाहिँ धनको काम छैन, म चाहिँ अब भगवान्कोमा चित्त लगाउँछु। अब के गर्छु, यो पत्नी मेरी होइनन्, मेरो पत्नी को हो? भगवान हो। यी मेरा छोरा होइनन्, मेरो छोरा भनेको को हो? भगवान हो भनेर सारा चिजहरू 75 वर्षदेखि माथि लागेपछि घरमै बसेर व्यवहार पनि नगर्ने, अर्थको व्यवहार। त्यस्तो गर्नुहुन्छ त हजुरहरूले? बुढेसकालमा पनि भत्ता लुकाएर राख्नुहुन्छ हो?
चौसा काटेको छ।
जमाना छैन हजुर। 75 देखि माथि लागेपछि व्यवहार गर्न छोड्नु अरे। छोराहरूले गरे गर्छन्, नगरे गर्दैनन्, भए हुन्छ नभए हुन्न, उनीहरूलाई पूर्णतया जिम्मेवारी दिदिने अरे। जे जे छ आफूसँग टुडीमुडी भन्छन् नि, के भन्छन्, रहेको हुन्छ त गर, जे जे गर्छ, बनाए बनाऊ, नबनाए नबनाऊ, गरे गर, खुवाए खुवाऊ, पाले पाल, नपाले नपाल भनेर सके घरै छोडेर हिँड्नु अरे। 75 देखि माथि लागेपछि होइन, नसके घरैमा बसे पनि सन्यासी जस्तो आचरण गर्नु अरे। अहिलेकाले के गर्छन्, त्यस्तो गर्छन्। अनि अब यता त्यसरी छोडिसकेपछि यता युधिष्ठिरजी महाराजले पनि कता कताबाट समाचार पाउनुभयो, भगवान त जानुभयो अरे पृथ्वी तल छोडेर भन्ने। अनि अब त्यो सुन्ने बित्तिकै युधिष्ठिरजी महाराजको कानमा भगवान जानुभयो भन्ने कुरा थाहा पाइसकेपछि यो संसारबाट जाने विचार आइहाल्यो तुरुन्त। हेर्नुहोस् त, त्यति प्रेम भगवानमा। भगवान पृथ्वी तल छोडेर जानुभयो अरे परमधाममा भन्ने थाहा पाइसकेपछि भगवानसँग बस्ने अत्यन्त प्यार, त्यो सम्झना आइरह्यो कि अब चाहिँ यो संसारमा बसेर काम छैन भन्ने लागेछ युधिष्ठिरजीलाई। अनि अब भगवानले छोड्नुभयो, पृथ्वीमा बस्नु हुँदैन। यता अब ब्राह्मणहरूको श्राप, यदुकुलमा पनि परस्पर लडेर संहार भइसक्यो। भगवानले हेर्नुहोस् त, भगवान सर्वसमर्थवान हुनुहुन्थ्यो कि हुनुहुन्थेन? 16,108 रानीहरू थिए, सबैबाट भगवानले सन्तान जन्माउनु भएको। आफू जाने बेलामा सबै समेटेर भगवानले उदाहरण दिनुभएको, यो संसारमा जति फैलाए पनि केही काम छैन भनेर भगवानले के गर्नु भन्दा यदुवंशीहरू लडेर एक आपसमा सबै मरेर भगवानले साथमै लिएर जानुभयो। 16,108बाट कति जन्मेको थियो होला? 10-10वटा सन्तान जन्मे, 10वटा छोरा, नाति नाति नाति, कति रमाइलो थियो होला परिवार। जाने बेलामा सबै समेटेर लिएर जानुभयो, समारोह भयो भन्ने पनि सुन्नुभयो युधिष्ठिरजीले। पृथ्वीको भार हरण भयो, भगवान गइसक्नुभयो, अब हामीले यहाँ बस्नु हुँदैन भन्नुभयो र युधिष्ठिरले तुरन्त परीक्षितलाई राजा बनाएर, अहिलेका भएले भएको घर छोड्थे, राजा हुन पाउँदा त मर्ने बेलासम्म कुर्सी चाहिएन, ए छोडिदिया छोडिदिया भन्दा पनि छोड्नै नसक्ने कुर्सी, त्यही पनि नेपाल यत्रो छ, पुरै विश्वमा राज्य गरेका थिए ती युधिष्ठिर राजाले। अनि परीक्षितजीलाई तुरन्तै त्यो भगवान जानुभयो भन्ने सुन्ने बित्तिकै राजा बनाइदिनु। हेर्नुहोस् त, अहिले छोरालाई त्यसरी सम्पत्ति छोड्न सक्नुहुन्छ? यहाँ आउनुभएको छ कथा सुन्न, उहाँ उसले परे दराजमा ताला लगाएको होला, हो कि होइन त? अनि तुरन्त राजा बनाइदिनु भयो। अनि जसको विष्णुरात नाम राखिएको थियो न्वारानमा, अहिले भगवानले गर्भमा बचाउनु भएको हुनाले होइन उहाँको नाम विष्णुरात पर्यो। र त्यसपछि महाप्रयाण भन्छन् के, महाप्रयाण भनेको के हो भने हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै गर्ने, उत्तरतिर हिँडेको हिँडै गर्ने युधिष्ठिरजी। अनि युधिष्ठिरजी गइसकेपछि थाहा पाएपछि भाइहरू तुरन्त अब के गर्ने यहाँ बसेर भनेर अनि तुरन्तै सबैजना पाँचैजना दिनरात हिँडेको छ हिँडेको छ, सुत्दा पनि नसुत्ने, खाना मन लागे खाना पनि नखाने, हिँडिरहनेलाई भन्छन् महाप्रयाण। शरीर जहाँ छुट्छ छुट्छ, यसरी हिँड्नुलाई महाप्रयाण भन्छ होइन, महाप्रयाण। यसरी हिँड्ने हेर्नुहोस्, सक्छ नि त, त्यत्रो राज्य छोडेर घर छोडेर हिँड्न सकिन्छ? गाईले के खायो होला, छोराछोरी स्कुलबाट आए कि आएन। भगवानमा तन्मय भइसकेपछि त्यसरी राज्य पनि छोडिन्छ भन्ने हामीलाई सिकाएको, भगवानमा मन लगाउनुपर्छ भनेर सिकाएको। कथा त आफ्नो ठाउँमा छँदैछन्, यस्ता भागवत त कति हुन्छन् हुन्छन् नि, सबै भाषा कतिले कति के भन्छन् होइन, मिठा मिठा स्वरले गाएका छन्, सधैँ सुनिन्छ। तर जान्नुपर्ने विषय के हो भने भगवानको विषयलाई जान्नुपर्ने, भगवानमा चित्त लाउनुपर्छ भनेर सिकाएको। भगवान बिना हाम्रो यो शरीरको काम छैन, सम्पत्तिको काम छैन, छोराछोरीको काम छैन, श्रीमानको लागि श्रीमतीको काम छैन, श्रीमतीको लागि श्रीमानको काम छैन भनेर भागवतले जनाएको हो। त्यस कारणले त्यो चिजलाई जान्नुपर्छ। अनि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यस्तो प्रकारले अनि उतापट्टि धृतराष्ट्र र गान्धारीको हरिद्वारमा योगाग्निद्वारा कुटीमै जलेर जीवन लीला समाप्त भयो होइन धृतराष्ट्रको। अनि यतापट्टि युधिष्ठिर महाराज जानुभयो। अनि द्रौपदी तथा आज्ञाय पतिनाम अनपेक्षिताम वासुदेव भगवती हेकान्त मतिरापतम। पतिको कुनै इच्छा छैन के पतिहरूले सोधै जाने बेलामा युधिष्ठिरजीले सुन्ने बित्तिकै तुरन्तै हिँडिदिनु भयो, श्रीमतीको खोजी गर्नु भएन। हेर्नुहोस् त, द्रौपदी गए जान्छन् नगए जान्छन् भनेर युधिष्ठिरजीको कानमा भगवान जानुभयो भन्ने सुन्ने बित्तिकै युधिष्ठिरजी तुरन्तै हिँड्नुभयो, श्रीमती श्रीमती भाइ बन्धु सबै छोडिदिनु भयो, आमा सामा सबै। अनि द्रौपदीको अभिन्न पत्नी थिइन् द्रौपदी, जसका लागि सारा महाभारत युद्ध लडेका छन्, हो कि होइन? द्रौपदीको साडी ताडिएको हुनाले महाभारतको युद्ध भएको, द्रौपदीले त्यो प्रतिज्ञा गरे थिइन् नि त, केस धुँदिन रगतले धुन्छु भनेर, जसका लागि त्यत्रो महाभारत युद्ध गरे, आज भगवान जानुभयो, भगवानतिर चित्त लागेपछि त पत्नी पनि गए जान्छन् नगए जान्छन् भनेर तुरन्त हिँड्नुभयो। हेर्नुहोस् त। अनि यस्ती भगवानकी भक्त आफ्नो अभिन्न पत्नीलाई पनि एकपल्ट पनि नभनिकन, हेर्नुहोस् त, जान्छौ भनेर पनि सोधेन। पाँच पाण्डवले हामी जान्छौँ भनेर पनि सोधेन महाप्रयाण। उनले पनि सोचिन् कि पतिको त संसारमा आवश्यकता छ, माथि गएपछि त पतिको आवश्यकता हुँदैन। पति भनेको के हो र वास्तवमा पति भनेको के हो त भन्दा पतिम विश्वस्यात्मे स्वर्गो शाश्वतम शिवमचित। पति भनेको वास्तविक पति भनेको त केवल परमात्मा हो, केवल भगवान हो भन्ने उनले बुझिन्। यो शरीरको सम्बन्ध मात्रै पतिको हो अरे, वास्तविक पति को रहेछ भन्दा भगवान, प्राणपति भगवान हो। पत्नीको सम्बन्ध पनि त्यस्तै हो, शरीरसँग सम्बन्ध मात्रै हो। अनि द्रौपदीले सर्वस्व भगवान कृष्णलाई सम्झिन् र भगवान वासुदेवमा मात्रै मन लगाइन्। अनि योभन्दा पहिले मेरो पति हुन् भन्ने थियो, अब त कसैसँग पनि केही मतलब रहेन। निरन्तर भगवानको चिन्तन गर्न लागिन्। उनले पनि सिद्धिम प्राप्त, भगवानलाई प्राप्त गरे। पाण्डवहरूले पनि भगवानलाई प्राप्त गरे। त्यो प्राप्त गर्नलाई के भनिन्छ भने मुक्ति भन्छौँ नि हामीहरू। भगवानलाई प्राप्त गर्नलाई के भनिन्छ? मुक्ति भन्छौँ नि। हो, त्यो मुक्तिलाई प्राप्त गरिन्। पति हिँड्ने बित्तिकै उनले जानिन् कि भगवान नै वास्तविक पति हो भनेर जानिन्। अनि के भनिन् त भन्दा, म त बस्दिन यो पापी संसारमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। म त बस्दिन,
म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा।
बस्दिन यो पापी संसारमा,
मलाई लैजानुस् वैकुण्ठ धामैमा, म त बस्दिन यो पापी संसारमा। मलाई लैजानुस् वैकुण्ठ धामैमा, म त बस्दिन यो पापी संसारमा। मलाई लैजानुस् वैकुण्ठ धामैमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। म त बस्दिन यो पापी संसारमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा, मलाई लैजानुस् धामैमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा, मलाई वैकुण्ठ धामैमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा।
र यसरी पाँच पाण्डवहरूले पनि के प्राप्ति गरे? मुक्ति प्राप्त गरे। अनि युधिष्ठिरजी महाराजले ब्राह्मणको अधीनमा राखिदिनुभएको थियो परीक्षितजीलाई। ल भाइ, उहाँको उपदेश अनुसार नै काम गर्नु, राज्यको व्यवस्था मिलाउनु, ब्राह्मणको अधीनमा आफ्ना छोरालाई राजा बनाउनु भएको थियो। आफ्नो अनुसार शासन नगर्नु कि ब्राह्मणले भने अनुसार भने अनुचित वचनद्वारा शासन गर्नु। ततः परीक्षित द्विजवर्य शिक्षया महिम महाभागवत ससासः यथा हि सत्यामभिजात कोविदा समादिशन् विप्र महद् गुणस्तथा। परीक्षितजीले पृथ्वीको शासन गर्न लाग्नुभयो। जन्मको समयमा ज्योतिषहरूले जो आदेश गर्नुभएको थियो, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो प्रकारको बालक हुन्छ, ती सबै गुणहरू प्रकट हुन थाले परीक्षितजीमा। परीक्षितजीले अश्वमेध यज्ञ पनि गर्नुभयो। एकचोटि, दुईचोटि, तीनचोटि अश्वमेध यज्ञ गर्नुभयो। अश्वमेध यज्ञ भनेको कस्तो हुन्छ नि, घोडालाई खुल्ला छोडिदिने, जहाँ जहाँ गयो सारा पृथ्वी तलसम्म जहाँ जहाँ गयो त्यो राजाको दासत्व स्वीकार गर्नु अश्वमेध यज्ञ भन्छ त्यसलाई। अनि तीनचोटि गर्नुभयो यज्ञ शरद्वानलाई गुरु बनाएर। अहिले अश्वमेध यज्ञ गर्न निषेधित छ कलियुगमा। यस्तै भागवतहरू गर्ने ठुलो यज्ञ भनेको सबभन्दा ठुलो अहिले कलियुगका लागि भागवत हो, योभन्दा ठुलो यज्ञ छैन। हिजो पनि भनियो नि, व्यासजीलाई 17वटा ग्रन्थ लेख्दाखेरि पनि चित्तमा के भयो भन्दा शान्ति भयो। 18औं ग्रन्थ लेख्नुभयो भागवत। यो भागवतले यस लोकमा दिन सक्ने वस्तु योभन्दा अरू ठुलो कुनै वस्तु नै छैन। सबै सबै चिज दिन्छ। यस लोकलाई पनि परलोकलाई पनि दुईटै लोकमा यसले दिन नसक्ने भन्ने चिज केही छैन। अनि त्यसपछि परीक्षितजीले दिग्विजय गर्दै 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 उत्तर दिशामा लाग्नुभयो। भद्राश्व, केतुमाल, होइन, उत्तर केतु, अरू सबै विभिन्न प्रकारका नामहरू छन्। अनि कृष्णको महिमा सुन्नुभयो, अत्यन्त खुसी भए र दान दिने, सम्पत्ति बाँड्ने, यस्तो गर्दा गर्दै गर्दा गर्दै धेरै कामहरू उहाँले गर्नुभयो। अनि एक दिन जाने क्रममा एउटा वृषभ गोरु रूप धारण गरेको एउटा धर्म, एउटा गोडाले मात्रै टेकेका छन्, तीनटा खुट्टा छैन, एउटा मात्रै गोडा छ। अनि एउटी गाई पनि त्यही नजिकै छिन्, आँखाभरि आँसु गरेकी छिन्। एउटा गोरु छ, एउटा गाई छ, एउटा खुट्टा मात्रै धारण गरेको गोरु अनि गाईले आँखाभरि आँसु गरेकी छिन्। अनि ती एक खुट्टाले टेकेका गोरु रूप धर्मले गाई रूप पृथ्वीलाई भनेका छन्, कचित भद्रे, होइन देवी तिमी किन रोइरहेकी छौ, आज किन तिम्रो मुख यसरी मलिन भएको छ? कसैको पति घर छोडेर हिँडेको धेरै दिन भयो, धेरै वर्ष भयो भनेदेखि उनको घरमा बसेर चिन्तित हुन्छन् अरे कि पत्नी। त्यस्तै किसिमको तपाईँमा आँखाको स्थिति छ अरे। कारण के हो? अथवा अब यी म्लेच्छहरूले शासन गर्नेछन् भनेर दुःखी हुनुभयो कि हो कि पृथ्वी दुखित भएको अरे। शासक पनि राम्रो हुनुपर्छ पृथ्वी, त्यसकारण भूकम्प आउँछ नि कहिलेकाहीँ, पृथ्वीले सारा चिजहरू लुकाइदियो भन्छन् नि। सर्वकाम दुर्गामयी थियो नि युधिष्ठिरजीको पालामा, तर अहिले चाहिँ अब लुकाउन थालेछन् पृथ्वीले सबै चिजहरू। अनि म्लेच्छहरू शासन गर्नेछन् कि भनेर तपाईँ रुनु भएको हो कि भन्ने कुरा। अनि पृथ्वीको भारण गर्नलाई हरण गर्न आउनुभएको परमात्माले पृथ्वीलाई छाडिदिनु भयो भनेर तपाईँ रुनुभएको हो भनेर यस्तो प्रकारले भन्न थाले। एउटा पाउ चार खुट्टाले टेकेर बस्ने हजुरलाई एउटा खुट्टाले टेकेर बस्नु पर्दा हजुरलाई कष्ट छ। धर्मका चार पाउ हुन्छन् अरे, 3 पाउ सकिसकेछ पहिले नै कलियुगमा, एउटा मात्र छ। त्यो के हो? शौच, दया, तितिक्षा, शान्ति, त्याग, सन्तोष, हैन? सबै चिज कलियुगले खाइसक्यो अरे। शान्ति कहीँ छैन, त्याग भन्ने कुरो कहीँ देख्न सकिन्छ? त्याग भन्ने चिज कहीँ छैन। सन्तोष कसैलाई छैन, सन्तोष छ कहीँ? खाइसक्यो सबै कलियुगले। गुण कहीँ छैन, इन्द्रिय मनलाई बस धारण गर्ने कोही छैनन्, तपस्या त झन् छँदै छैन, सहनशीलता त झन् कुरै भएन, ज्ञान, वैराग्य, ऐश्वर्य यी सबै चिजहरू कलियुगमा मेटिएर गइसके। त्यसकारणले हजुरलाई कष्ट छ, मलाई के छ भने यी सम्पूर्ण गुण ऐश्वर्यका स्वामी भगवान कृष्णलाई त्यागिदिनु, भगवानदेखि विहीन भएकाले सारा विश्व शून्य छ। मलाई अरू शोक के छ भने अब यो कष्ट छ यसरी भनिरहेको अवस्थामा परीक्षितले देख्नु भएको छ। तत्र गोमिथन राजा हन्यमान मनातव, त्यो कल्कीले चारै त्यही एउटै गोरुलाई पनि पिट्दै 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 लिएर गएको छ क्या। अनि यसरी दुःख दिने भनिसकेपछि कलीलाई राजा परीक्षितले स्थान दिनुहुन्छ। हेर्नुहोस्, कलीलाई राजा परीक्षितले स्थान दिने सामर्थ्य किन? 4 बजे। अनि कलीलाई भगवान परीक्षितले स्थान दिनुहुन्छ भन्दै अब हामी आरतीतिर लाग्छौँ। श्रीकृष्ण चन्द्र भगवानको अरू भोलि भनौँ होला है त अगाडि।
नारायण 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 बोल चेतन नारायण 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 बोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण बोल्नलाई नारायण बोल्नलाई नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल चेतन नारायण बोल नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण बोल सबैले नारायण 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 बोल चेतन नारायण बोल रसनालाई फटकारेर रसनालाई फटकारेर रसनालाई फटकारेर रसनालाई फटकारेर नारायण बोल चेतन नारायण बोल रसनालाई फटकारेर रसनालाई फटकारेर नारायण बोल चेतन।
मुखादग्निरजायत। ॐ जय जगदीश हरे।
ॐ जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ॐ जय जगदीश हरे।
ओम सुगन्धवल्ली सकल प्रजाति सुवर्ण संवाद भवानी।